नमस्कार सङ्ग्रिम दाइ, के छ खबर? सन्चै हुनुहुन्छ?
नमस्कार गिरीश, म सन्चै छु। तिमीलाई कस्तो छ नि?
मलाई पनि ठिकै छ दाइ।
ए, अनि पढाइ कस्तो चल्दैछ? इक्जाम पनि नजिक आइसक्यो, इक्जामको तयारी कतिको छ नि?
पढाइ त ठिकै छ, तर दाइ यो परीक्षा त छिटै आए जस्तो लाग्छ। मलाई त परीक्षा भन्दा निकै डर पो लाग्छ, के गर्ने होला?
डर मान्नु पर्दैन। परीक्षा भनेको त हामीले के सिकेका छौँ भनेर चेक गर्ने अवसर मात्र हो। तिमीले राम्रोसँग प्र्याक्टिस गर्यौ भने सजिलैसँग गर्न सकिन्छ।
तर दाइ तयारी गर्न त सजिलो छैन, पढ्ने समय नै भेटाउँदिनँ, खालि खेल्ने मन मात्र लाग्छ, कहिले मोबाइल हेर्ने मन लाग्छ, किन होला?
ए, यो त सबैको समस्या हो नि। त्यही भएर म एउटा उपाय अपनाउँछु, डेली रुटिन बनाउने र बिहान साँझ त्यही डेली रुटिनलाई फलो गर्दै पढेपछि अलि सजिलो हुन्छ।
ओहो, मैले त तालिका नै बनाएको छैन। अनि पढाइमा कुन विषयलाई प्राथमिकता दिनुपर्छ?
पहिले कठिन लाग्ने विषयहरूलाई पढ्नुपर्छ, सजिलो लाग्ने विषयलाई पनि छाड्नु हुँदैन। म त अङ्ग्रेजी र विज्ञानलाई बिहान उठेर पढ्छु, किनभने बिहान चाहिँ दिमाग अलि फ्रेस हुन्छ।
अनि नोट कसरी बनाउने होला? मलाई त किताब धेरै लामो लाग्छ।
हो नि, किताब धेरै पढ्दा कहिलेकाहीँ भारी लाग्छ। त्यसैले नोटमा मुख्य बुँदा मात्र लेख्ने, सूत्र, परिभाषा, महत्त्वपूर्ण मिति, नाम सबै लेख्ने। अन्तिममा दोहोऱ्याउँदा सजिलो हुन्छ।
यसरी गर्दा सजिलो पो हुने रहेछ। अभ्यास प्रश्न पनि गर्नुपर्छ होला नि?
पक्कै पनि। गत वर्षका इक्जाम पेपरहरूलाई हल गर्ने, राम्रोसँग किताब पढ्ने, यिनी अभ्यास गर्दा आत्मविश्वास बढ्छ र अन्तिम समयमा रटेर पढ्नु पर्दैन।
अनि तपाईँलाई पनि पहिला परीक्षा दिन डर लाग्थ्यो?
सुरुमा त मलाई पनि निकै तनाव हुन्थ्यो, तर तयारी राम्रो भएपछि डर हट्दै जान्छ। अनि परीक्षा त हाम्रो मेहनत देखाउने मौका हो, मौका पो हो भनेर सोचेपछि अझ अलि सजिलै हुन्छ।
अनि मैले पनि हजुरले भने जस्तै तालिका बनाउँछु, नोट लेख्छु, अभ्यास गर्छु। यसपालि म पनि राम्रै अङ्क ल्याउँछु दाइ।
त्यसै हो गिरीश, म तिमीलाई भरोसा गर्छु। मन लगाएर पढाइ गर, सफलताले तिमीलाई नै भेट्छ।
पढाइप्रतिको मेरो डर हजुरले हटाइदिनु भयो, यसका लागि हजुरलाई धेरै धन्यवाद दाइ।
ठिक छ नि गिरीश, तिमीलाई अरू अन्य कुरामा जानकारी लिनु छ भने मलाई सम्झिनु नि।
हस् दाइ।